हाम्रो देश नेपाल कुनै दिन 22 र 24 राज्यमा विभाजित थियो। त्यसबखत बेग्ला बेग्लै राज्यमा बेग्ला बेग्लै राजाले शासन चलाउँथे। देश टुक्राहरूमा विभाजित भएको त्यस समय एक व्यक्ति भने यस्ता थिए जो सबै राज्यलाई जितेर एउटा सिङ्गो राष्ट्र बनाउने सपना पालिरहेका थिए। ती थिए हाम्रा प्रिय राजा श्री 5 महाराजधिराज पृथ्वीनारायण शाह। हामी अहिले जुन राष्ट्रियताको कुरा गर्छौँ र जुन राष्ट्रप्रति गौरव गर्छौँ त्यो गोर्खा भन्ने एउटा सानो जिल्लाबाट देखिएको सपनाको कारण जीवित छ। गोर्खा त्यसैले नेपाली राष्ट्रियताको बिउ रोपिएको ठाउँ हो। प्रकृतिलाई पनि थाहा होला कहाँ असर गर्दा पुरै नेपालीलाई असर गर्छ भनेर। त्यही भएर सायद 2072 सालको वैशाख 12 गते पुरै नेपालीलाई हल्लाउन प्रकृतिले गोर्खाको बारपाकलाई रोज्यो। 7.8 रेक्टरको त्यो विशाल भूकम्पले गोर्खा जिल्लालाई एकदमै नराम्रो असर गर्यो। धेरै घर भत्किए, मानिस आफ्नै घरमा पुरिए, कति एक्ला भए अनि कति टुहुरा भए। एउटा सुन्दर लयमा चलिरहेको सहर एकाएक टुट्न पुग्यो, तनबाट पनि मनबाट पनि। बारपाक र लाप्राकले के हुँदैछ भन्ने थाहा पाउँदा नपाउँदै तिनको नक्सा फेरियो। एउटा जीवन्त सहर एक निमेषमै सहरबाट खण्डहरमा बदलियो। हामीले सोचेका थियौँ कि बारपाक र लाप्राक अझै भूकम्पले निम्त्याएको विनाशबाट उठ्ने प्रयासमा छन्, तर हामी गलत रहेछौँ। प्राकृतिक प्रकोपले तहस नहस भएका यी सहर त फेरि उभिएर हाम्रो स्वागतका लागि तयार बसेका रहेछन्। हेभन is myth Nepali रियलको यो सातौँ एपिसोडमा त्यहाँ पुग्दा हामीले त्यही अनुभव गर्यौँ। स्वागत छ हेभन is myth Nepali रियलको यो सातौँ एपिसोडमा।
Hello everyone, welcome to हाम्रो 7th episode of Heaven is Myth Nepal Real, हाम्रो travel series, and this time we are traveling to गोर्खाको लाप्राक है। This is the first time हामी गोर्खा गइरहेछौँ अनि it's been like 2 seasons already होइन। This is the first time we are exploring Gorkha. We are really excited. हाम्रो गोर्खा हामी एक्सप्लोर गर्छौँ अनि हामी बारपाक एक्सप्लोर गर्छौँ, लाप्राक पनि जान्छ होला। अहिले एकदम चिसो चिसो छ। I hope भनौँ न will face some snowfalls. त्यहाँ स्नोफल हामी भनौँ न फेस गर्छौँ होला, we hope होइन। थर्सडे चाहिँ स्नोफल हुने भनेर भनेको छ। We hope for the best. अब एकदम चिसो हुनेवाला छ, प्लस अब एकदम एडभेन्चर हुनेवाला छ हाम्रो यो गोर्खाको यात्रा। सो अब सी you. यहाँ हाम्रो कति पैसा भयो?
दाइ हजुरहरूको 850 भयो दाइ।
इसी बस्छ तपाईँसँग?
एसियो छ दाइ।
छोटै भए पनि गोर्खाको यात्रा सधैँ झैँ रोमाञ्चक थियो। नजिक भए तापनि गोर्खाको बारपाक र लाप्राक हाम्रा लागि नयाँ गन्तव्य थिए। अझ भूकम्पले निकै क्षति पुर्याएको ठाउँ भएकाले यत्रो वर्षपछि त्यो ठाउँ कस्तो भयो होला भन्ने कौतूहलता मनमा जीवित थियो।
बिहान सिक्रे खोलामा खाजा खाएर ट्राभल गरेर अहिले चाहिँ हामी रमाइलो डाँडामा छौँ, खाना खान लाग्छौँ। सो एकदम भोक लागिरहेको छ। अब खानसान खाएर we will pick Amir. Amir चाहिँ हाम्रो गोर्खामै छ है। सो अमिरलाई पिक गरेर हामी चाहिँ अब आज गोर्खा गएर बस्छौँ, आशिषको घरमा बस्छौँ होला, I don't know. अब चाहिँ एकदम भोक लागेको छ, अब खाना खान्छौँ। See you.
रमाइलो डाँडाको थकाली खानाले हाम्रो भोकलाई छुमन्तर पार्यो। टन्न अघाएपछि हामीले फेरि हाम्रो यात्रालाई अघि बढायौँ।
हेलो एभ्रिवान, अघि भर्खरै हामी खानासाना खाएर अहिले हामी यहाँ ठ्याक्क गोर्खाको यो जुन गोर्खा र हाम्रो यतापट्टि तनहुँ छुट्टिने पुलमा छौँ। अब खैरेनीबाट राइट लागेर लगभग 2 मिनट्समा यो पुल पुगिन्छ है। यहाँबाट उता चाहिँ पारी चाहिँ तनहुँ जिल्ला हो, यहाँबाट यता चाहिँ अब हामी गोर्खा जिल्ला प्रवेश गऱ्यौँ। अलिकति अगाडि अब अमिरको घर छ, त्यही हो, अब अमिरको घरमा गइन्छ, अमिरलाई पिक गरिन्छ। सो आजको हाम्रो बास चाहिँ गोर्खा हो। यस,
अमिरको घर पुगेको त्यो हाम्रो दोस्रो पटक थियो। पहिलो पल्ट चाहिँ हामीलाई यसपालि पनि अमिरको परिवारले न्यानो स्वागत र सत्कार दिनुभयो।
भर्खरै हामी अमिरको घर आइसक्यौँ।
यो
अमिर is here, पुरै कानमा के भयो?
मुन्द्रा हातमा नयाँ ट्यापे। अब
हाम्रो काले बोय is here. यहाँबाट हामीले यसलाई पिक गरेर हामी अब गोर्खा गइरहेछौँ। के भनिदिनु छ?
केही छैन, अब we are entered होइन, भर्खर गोर्खामा छिर्यो होइन, we are exploring Gorkha. अब
यस यस,
केही समय अमिरको परिवारसँग बिताएर हामी लाग्यौँ अमिर र आशिषले पढेको स्कुल सेन्ट जोसेफतर्फ।
अहिले करेन्टली हामी 10 किलो छौँ होइन, 11 किलो होइन, सेन्ट जोसेफ स्कुल। हामी आशिष र म चाहिँ यहाँ पढेको हो स्कुलमा होइन। र यसपालि हाम्रो गोर्खाको यो ट्राभल भ्लग भएको भएर अनि we are यो चाहिँ अहिले चाहिँ हामी गोर्खा यो स्कुल पनि देखाउँ भनेर यस्ता। ल
आइपुग्यो।
केटाहरू हुर्केको, पढेर हुर्केको स्कुल रहेछ यो चाहिँ। सो सेन्ट जोसेफको चाहिँ सबैले सेयर गर्नु होला यो।
ल जोसेफियन
गर्नु पऱ्यो है केटा हो। जोसेफियन सबैजना जोसेफियन है, जोसेफाइड छ कि त।
सही हो। हेलो एभ्रिवान, भर्खरै हामी अहिले गोर्खा बजार आइपुग्यौँ है। अनि भनौँ न हाम्रो बारपाक जाने बाटो चाहिँ तल 12 किलोबाटै छुट्टिन्छ, त्यहाँबाट लेफ्ट जानुपर्ने थियो बारपाक जानको लागि चाहिँ। तर अब हामी चाहिँ आज गोर्खा एक्सप्लोर गर्ने भनेर त आयौँ। अब हामी चाहिँ गोर्खा दरबार पनि एक्सप्लोर गर्छौँ होला। सो भनौँ न I'm feeling really proud, हाम्रो पृथ्वीनारायण शाहले स्टार्ट गर्नुभएको ठाउँ गोर्खा हो। अनि this the first time म गोर्खा आएको। सो हल्का सर्ट्सहरू लिन्छौँ, बिरोल्सहरू लिन्छौँ। So yes, will be exploring more of Gorkha. See you.
कस्तो छ रे चटपट?
गोर्खा पुगेर गोर्खा दरबार हेर्ने हाम्रो ठुलो धोको थियो, तर दरबार बन्द भएकाले हाम्रो त्यो इच्छा पुरा हुन सकेन। नेपाली राष्ट्रियताको उद्गमस्थल गोर्खा दरबारमा पुगेर हामीले बाहिरबाट त्यसलाई नमन गर्यौं। जीर्णोद्धार भइरहेको दरबारमा आँखा पर्दा हामीलाई विश्वास भयो कि अझै हामीले हाम्रो पुर्खा र इतिहासलाई बिर्सिएका छैनौँ। यिनको संरक्षण गर्नुमै नेपालीको राष्ट्रियता झल्किएको हामीले त्यस दिन दरबारको प्राङ्गणमा उभिएर थाहा पायौँ। दरबार हेर्न नपाएको खिन्नतालाई मनमा बोकेर हामी सूर्यास्त हेर्ने भनेर चिल्ड्रेन पार्कतर्फ लाग्यौँ। चिल्ड्रेन पार्क साँझमा शान्त समय बिताउनका लागि एकदमै उपयुक्त स्थान रहेछ। चिल्ड्रेन पार्कबाट तल बगिरहेको दरौदी खोला अनि अस्ताउँदै गरेको सूर्य हेरेर हामी केही बेर रमायौँ। रात पर्न लागेपछि भने हामी धारापानीतर्फ अघि बढ्यौँ। अर्को दिन हामी बारपाकसम्मको यात्रा गर्नेवाला थियौँ।
अहिले भर्खरै हामी आशिषको घरमा आयौँ गोर्खामा।
ए हाम्रो आशिष आयो, नमस्ते।
बोजू यहाँ हुनु, नमस्ते नमस्ते बोजू।
ल ल बल्ल आशिष आयो होइन साथीहरू।
हजुर, अनि आज हामी यहीँ बस्छौँ। अब आशिष घरमा आयो हामी गोर्खामा है।
ल ल, हुन्छ।
अनि एकदम कोजी छ यहाँ होइन यो हाम्रो। अनि आशिष यो सानो यो आशिष हो, मम्मी ड्याडी जस्तो लाग्यो मलाई। आशिषको को आशिष हो? मम्मी ड्याडी होइन, तिमी होइन यो?
हो,
हेर्दा तिमी उहाँ चाहिँ
मेरो फुपू हो उहाँ चाहिँ।
फुपू हो। आशिषको घरमा पनि आयो है गोर्खामा। यो मोनालिसा रहेछ। यो सबै यो हाम्रो यो पुरानो फोटोहरू
पुरानो मेमोरिज। बाजे हो मेरो पहिलाको।
मेमोरी छ बाजे। सही हो, जे होस्। अब यहाँ आशिष घरमा पनि आयो। अब हामी बाहिर गएर केही खाना खान्छौँ, त्यसपछि आजको लागि सक्यो। सोनामी लडिरहेछ है। ल bye bye. Hello everyone, good morning, it's day 2। अनि आज चाहिँ हामी छौँ आशिषकै घरमा है। अनि अब we heading towards Barpak. अनि हाम्रो लास्ट डेस्टिनेसन is Laprak है।
अनि त्यस्तो वेदर एकदमै भनौँ न क्लियर छ, त्यस्तो ग्लुमी छैन होइन। लाप्राकमा होपफुली ग्लुमी होस् र हाम्रो स्नोफल फेस गर्न पाऊँ हामीले। हामी केही खाँदै रमाइलो गर्दै will hit the road. See you.
Bye bye ल है, राम्ररी गएर चाहिँ भिडियो गरेर आउनु बार बार है।
I know a girl who's so fine,
धारापानीमा आशिषको बोजूसँग बिदा भएर हामी लाग्यौँ बारपाकसम्मको यात्रामा।
perfect. She's not the type to go play a part. She came and killed all my life. I knew she's my baby. I can't hide it, making me crazy. I think about her when I sleep, like back when we were 17. Back when we were 17.
बारपाकसम्म यात्रा गर्दा हामीले फराकिलो तोरीबारी बीच भएर गुज्रिएको बाटोको यात्रा गर्यौँ। सम्झना पनि अचम्मको कुरा रहेछ, जे नसम्झौँ भने त्यसैको मात्र सम्झना आइरहने। वैशाख 12 गतेको भूकम्पले बारपाकको नक्सा नै बदलिएको कुरा हामीले सुनेका थियौँ। त्यसपछि साधारण तवरले काठमाडौँको जीवन चल्न थालेको थियो। त्यही कारणले होला हामी भूकम्पपछिको बारपाकको बारेमा अनभिज्ञ थियौँ। यस्तै यस्तै कुरा मनमा खेलाउँदै केही बेर यात्रा गरेपछि हामी गोर्खाको बालुवा भन्ने ठाउँमा पुग्यौँ।
हेलो everyone, भर्खरै हामी यो बालुवा भन्ने ठाउँमा आइपुग्यौँ है। अनि अहिले चाहिँ हामी यहाँ खाना खान लाग्छौँ। अमिरको साथीको रहेछ यहाँ चाहिँ। अनि यहाँबाट बारपाक चाहिँ लगभग 12 किलोमिटर्स रहेछ। लगभग हामीलाई 1-1.5 घन्टा लाग्छ यहाँबाट बारपाक पुग्नलाई। नयाँ नयाँ ल्यान्डस्केपहरू देख्न पाइरहेको छु होइन। I am feeling really nice. How feeling Ashish?
एकदम ठिक छ। हाम्रो निमराजले चाहिँ फोन नम्बर दिएर ज्ञान बहादुर गुरुङको अङ्कलको चाहिँ होटल रे।
ए Gyanbahadur uncle hotel, okay. So अब यहाँ खानासाना खाएर अब will head towards Barpak. आज बारपाकमा बस्छौँ, अब खाना खाने। यस, ल खानाको हल्का बिरोले त केटा।
झरनाबाट अघि बढेपछि कच्ची उकालो बाटो सुरु भयो। जति जति अघि बढ्दै गयौँ हामीले त्यति नै चिसो बढेको अनुभव गर्यौँ। जाँदै गर्दा बाटोमा हामीले केही स्थानीयसँग समय बिताउने मौका पायौँ। केही वर्ष अघि भूकम्पले ठूलो आघात पुर्याएको मन छातीमा बोकेर ती स्थानीय मुस्कुराइरहेका थिए। हामीले उनीहरू मुस्कुराएको देखेर आफू पनि मुस्कुराउने प्रयास गर्यौँ।
हेलो एभ्रिवान, भर्खरै हामी यहाँ बारपाक आइपुग्यौँ है। बारपाकको बस स्ट्यान्ड हो यो चाहिँ। अनि भनौँ न अब this the first time म बारपाक आएको। 2072 सालको चाहिँ भुइँचालोमा चाहिँ एकदमै इपिसेन्टर थियो यो ठाउँ है। अनि एकदमै क्याजुअलिटिजहरू धेरै भएको थियो त्यति बेला। तर अहिले चाहिँ अब भर्खरै हामी छिर्यौँ होइन, धेरै घरहरू बनिसकेको रहेछ होइन। त्यो देखेर I feel really nice. भनौँ न अब 2015मा आउनु मिलेन यहाँ, तर अहिले फाइनली आइयो है टु प्रमोट this place है। कस्तो भइरहेछ फिलिङ?
फिलिङ रमाइलो भइरहेछ भन्नुपर्छ।
भोलि कहाँ गइन्छ?
भोलि कुन ठाउँमा राम्रो छ।
नाम्चे। ल ल इन्जोय। ल हामी भर्खर यहाँ बस पार्कबाट माथि अब बुद्ध होटल हिँडिरहेछौँ। ठाडो उकालो चढिरहेछ। हेलो,
हाई हाई गरिदिनु कसरी हाई गरिदिनु।
हाई
लिएर काठमाडौँ लाने अब।
हो कसलाई के रे? तिमी कति गोरो भने जस्तो हो त्यो भने के होला अलिकति भनिदिनु पर्यो।
बारपाक हो नि, बारपाक, बारपाक हो के बारपाक।
अनि कस्तो भइरहेछ फिलिङ?
यस्तो दामी भइरहेछ कुरै नगरौँ।
Welcome to Barpak.
Barpak पुग्दा हामी हाम्रो नजरलाई विश्वास गर्न सकिरहेका थिएनौँ।
सहर भूकम्प अघि जस्तो थियो त्यस्तै रूपमा फर्किसकेको रहेछ। मनका घाउ मनमै होलान्, तर बारपाकलाई भौतिक रूपबाट हामीले घाइते देखेनौँ। वरिपरि हिउँले भरिएका पहाड र हिमाल अनि तिनलाई हेर्दै आफ्नो दैनिकीमा रमाइरहेका स्थानीय। बारपाकमा हामीले पाइला देखेका दृश्य यिनै थिए। हाई स्कुलमा केही बेर युवाहरूको भलिबल म्याच हेरेपछि हामी बुद्ध पार्क हेर्नका लागि भनेर अघि बढ्यौँ।
अब हामी माथि बुद्ध पार्क जान्छौँ, त्यहाँबाट भ्यूहरू हेर्छौँ, then will go to the court, court डाँडा जान्छौँ। अनि यो चाहिँ हाई स्कुल भइहाल्यो, +2 पनि छ यहाँ। यहाँ माथि चाहिँ स्मृति पार्क बन्दैछ भूकम्पको, then त्यहाँ गुम्बा छ एउटा बन्दैछ। अब त्यही त्यसको हेरौँ न अरू कुराहरू।
बुद्ध पार्क पुग्नका लागि हामीले केही बेर उकालो बाटोको यात्रा गर्नु पर्यो। साँझ पर्न लागेको थियो। आकाश सूर्यको मधुरो रङमा श्रृङ्गारिएको थियो। त्यो मधुरो रङमा बुद्धको सुनौलो मूर्ति हेर्दा कुनै जादुई दुनियाँमा पुगेको हामीले अनुभव गर्यौँ।
We are exploring हाम्रो बारपाक हामी एक्सप्लोर गरिरहेको छौँ। अनि as you can see behind यो चाहिँ हाम्रो एनसेलको टावर हो, भनौँ न कनेक्टिङ पिपल है। किन भन्दाखेरि अब यहाँ अब टावर छ, फुल टावर आउँछ, एनसेलको 4G चल्छ यहाँ।
हामी चाहिँ अहिले बारपाकको कोर्ट आइपुगेका छौँ। कोर्ट चाहिँ यही हो। अनि नर्मली अब गोर्खामा भनिदिने हो भने चाहिँ 36वटा कोर्ट छ, 36वटा होइन। त्यो मध्ये चाहिँ अब यो बारपाकको कोर्टलाई चाहिँ अलि लाइक नर्मली पावरफुल अलि बिजनेस व्यापारिक रूपमा हेरिन्छ भनिन्छ क्या। कोर्टहरू चाहिँ अब त्यही हो क्या, सबै गोर्खाको अब कोर्टहरू भनेको चाहिँ डाँडा डाँडामा हुन्छ, बारपाकको चाहिँ यही हो।
कोट भन्नाले प्राचीन कालमा राज्यको सीमा सुरक्षाको व्यवस्था गर्ने ठाउँलाई बुझिन्छ। अर्को शब्दमा भन्नुपर्दा यसलाई किल्ला वा गढी पनि भन्न सकिन्छ। बारपाक कोट गोर्खाको 36वटा कोटमध्ये एक निकै सुरक्षित र बलियो कोटको रूपमा चिनिँदो रहेछ। 2073 सालमा यस कोटमा मन्दिरको पनि स्थापना भएको रहेछ। मन्दिरको पनि दर्शन हुने र वरिपरिको सुन्दर दृश्य पनि हेर्न पाइने भएकाले यो कोटमा राम्रै सङ्ख्यामा मान्छेको आवत जावत हुने रहेछ।
You and I chasing fly. I wanna see the city lights in your eyes. There's a better life.
रात परेपछि हामीले होटलमा पुगेर विश्राम गर्यौँ। सधैँ चाहिँ आगो, साथीभाइ अनि सङ्गीत हाम्रो साथ थिए। त्यति भएपछि रमाउनका निम्ति अरू केही आवश्यक परेन।
See the city lights in your eyes. There's a better life. Could it be you and I? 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 Could it be you and I?
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्। लेखक कालीप्रसाद रिजालका यी शब्द बारपाकबाट सूर्योदय हेर्दा हाम्रो मनले गाइरहेको थियो। हिमाल हेर्न र राष्ट्रियतालाई एकैसाथ अनुभव गर्न बारपाकभन्दा सुन्दर सायदै कुनै अरू ठाउँ होला नेपालमा।
Good morning everyone, it's day 3 अनि हामी सबैजना चाहिँ चिया खानलाई बाहिर बस्दैछौँ। यतापट्टि हिउँ छ, हिमाल छ। बिहान उठेर हेर्दाखेरि चाहिँ अति नै बवाल थियो है। सनराइज चाहिँ एपिक नै थियो। सन कति बजी उठ्यो तिमी?
म त अघि भर्खर उठेँ यार।
भर्खर उठेको? ठ्याक्क म उठ्ने बित्तिकै हिमाल देखेँ है, ओए हिमाल, ओए हिमाल भने। अनि त्यसपछि यसलाई उठाएको, यो सुतिरहेको मान्छे नि यस्तो रे क्या, हो कि होइन? सलाम, कति बजी उठ्यो तिमी?
सबसे चाँडो चाहिँ मै उठ्या हो होइन केटाहरूभन्दा।
को उठेर चाँडो?
चिया खाँदै, प्रकृतिलाई निहाल्दै अनि साथीभाइसँग खफिँदै हामीले बारपाकको बिहानीको भरपूर मजा उठायौँ। बारपाकको अर्को सुन्दर पक्ष त्यहाँको जीवनयापन अनि वेशभूषा रहेछ। नौला मान्छे भएकाले होला हामीले स्थानीयलाई जिज्ञासु नजरले हेरिरहेका थियौँ र उनीहरू पनि हामीलाई त्यसरी नै हेरिरहेका थिए।
सायद हामीलाई नबोलिकनै एकअर्कालाई बुझ्न मन थियो।
हेलो, फेरि आउँदै गर्नु हजुरहरूको टिमलाई लापरवाहसम्मको शुभयात्रा। आउँदा यहाँ ब्रेकफास्ट गर्न आउनु।
हेलो एभ्रिवान, भर्खरै अब हामी खानासाना खाएर यहाँबाट अब माम्चे निस्किन लाग्छौँ। होटल बौद्धमा थियौँ हामी चाहिँ, अनि एकदमै राम्रो सुविधा रहेछ खाना बस्न, प्लस तातो पानीहरू आउने रहेछ। सो भनेपछि you are here, this place can be one of the options for you. अनि अर्को कुरा चाहिँ अब हामी यहाँबाट माम्चे लगभग 1-1.5 घन्टामा पुग्छौँ होला। अनि कन्भिनियन्ट वे अफ पेइङ भनौँ न बिल्स हाम्रो चाहिँ भने we use ई सेवा। बारपाकमा पनि यो स्क्यानिङ गर्न मिल्ने फेसिलिटिजहरू छ, स्क्यान गर्न मिल्ने, सो डिजिटल पेमेन्ट गर्न मिल्ने। So we are supporting digital payment, नेपाललाई डिजिटल बनाउनलाई।
होटलबाट निस्केर केही बेर बारपाकको गल्लीहरूमा हिँडेपछि हामी गाडी पार्क गरेको ठाउँसम्म पुग्यौँ। गाडीमा सबै सामान प्याक गरेपछि माम्चेसम्मको हाम्रो यात्रा सुरु भयो।
हाम्रो बल्ल यहाँ प्याकिङ सक्यो है, सबै कुरा is done लगभग। अब we are heading towards Mamche. ठ्याक्कै सुदन पनि आइपुग्यो। So is travelling with us माम्चेमा। के छ भन्नुपर्ने?
छैन, अब जे हुन्छ ठिक हुन्छ, राम्रै हुन्छ, हिउँ पर्छ होला, हिउँ छ होला होइन, खुसी पाखातिर होइन।
हिउँ पर्छ होला हो, गाडी कहाँसम्म पुग्छ हेरौँ होइन। Let's see.
Wish for the best.
Yes,
बारपाकलाई पछाडि छोड्दै अघि बढेको केही बेरमा हाम्रा अगाडि हिउँले ढाकिएको बाटो देखा पर्यो। हिउँ देख्न पाएकाले हाम्रो पुरै टिम रमाइरहेको थियो।
we are on our way to Mamche होइन।
Namche
अनि यहाँ चाहिँ अहिले अगाडि बाटो बनाइरहेको रहेछ हाम्रो डोजरले। सो हामी यहाँ वेट गर्नुपर्ने, लगभग 30 मिनट्स वेट गर्छौँ होला हामी यहाँ।
30 मिनट लाग्छ।
हिलोले हेर न खुट्टा सोनाम, हिलोले हेर न यहाँ यस्तो भयो खुट्टा है, बाइक चलाउँदाखेरि यस्तो वर्स रहेछ क्या बाटो कन्डिसन होइन। तर पनि होइन दामी भ्यू दामी छ, प्लस यो हाम्रो वरिपरि स्नोफल छ, दामी भएको छ।
तर भ्यू वाज
बीच बाटोमा समय कटाउनका लागि त्यसपछि हामी स्नोम्यान बनाउन थाल्यौँ। पर्खनु साह्रै अत्यास लाग्दो काम हो, तैपनि हिउँ नै हिउँले भरिएको नयाँ भूगोल देख्न पाएकाले कता कता मन बुझाएका थियौँ।
यहाँ चाहिँ हिउँ पर्ला जस्तो भयो, अलिअलि पानी परिरहेको छ, हिउँ परिरहेको छ। केटाहरूले मिलाउँदैछ यहाँ। अब म चाहिँ अब बाइकमै हो, रेनकोट सेनकोट लगाएर चलाउँछु होला। अमेर हिउँ परेको थिएन,
हजुर हिउँ परेको थियो तर खै कहाँ गयो गयो यार। तर माथि फिक्स 100% पर्छ।
माथि माथि पर्छ होला। हामी यहाँ on the way to Mamche थियौँ है, तर यहाँ डोजरमा जुन काम भइरहेको थियो डोजरै पल्ट्यो है भर्खरै।
करिब 4 घन्टाको पर्खाइपछि बल्ल बाटो खुल्यो अनि हामी एकछिनपछि नलमलाई माम्चेतर्फ अघि बढ्यौँ।
लगभग हामी 4-4.5 घन्टा वेट गरेपछि बल्ल हाम्रो जाम चाहिँ खुल्यो है। अनि अब चाहिँ we are heading towards Mamche.
अहिले चाहिँ हामी माम्चे जाँदैछौँ। पछाडि हेर्दै एक्सआर राइड गर्दैछ है। अति नै एक्सट्रिम अफरोड छ, हिउँ परेर यस्तो चिप्लो छ है बाटो, त्यही पनि अघि जाँदैछौँ, अति दामी छ। See you Mamche.
Mamche यात्रा सजिलो थिएन। बाइक र गाडी उत्तिकै चिप्लिरहेका थिए। यस्तो बेला यात्रा गर्नु थप जोखिमपूर्ण थियो हाम्रा लागि। तैपनि माम्चे पुग्न थियो, रोकिने कुनै कुरै थिएन। सबै सेता कुरा सुन्दर हुन्छन्, जस्तै किताबका सेता पाना, मुस्कुराउने सेता दाँत अनि सेता मे हिउँ। सेता कुरा आफू त सफा हुन्छन् नै, तिनले अरूलाई पनि सफा बनाउँछन्। सेतो बादल, सेता हिमाल, सेता पहाड अनि सेतै सडक। लाग्थ्यो मानव पुरै संसार सफा भएको छ। हामी त्यही सेतो संसारमा आफूलाई मिसाउने प्रयासमा थियौँ।
So we are finally made it to Mamche होइन, भर्खर आइपुग्यो। लगभग हामीलाई त आउन 8 घन्टा लाग्यो होला, बाटोको 4 घन्टा जाम भयो। तर स्टिल भनौँ न यो बब्बाल देखेको छ ल्यान्डस्केप होइन। जस भनौँ न I been to Manang होइन, मनाङ गएर विन्टर मनाङ सुट गरेपछि पनि सो यो चाहिँ भनौँ न त्यो एउटा त्यो फिलिङ आइरहेछ मलाई, मनाङको फिलिङ आइरहेछ। सो अब त्यही हो, अब अलिक अगाडि जान्छौँ, अब भनौँ तातो केही कुरा खान्छौँ, आगो सागो बाल्छौँ, रमाइलो गर्छौँ। नमस्ते दिदी, कता हिँड्नुभयो?
नमस्कार, मान्छे खोज्न गएको।
हजुर
मान्छे खोज्नु गएको, के पनि पत्ता लागेन।
पत्ता लागेन है।
मान्छे खोज्न गएको खै जङ्गलमा पाइनँ मान्छे त खै
के पत्ता लगाउन सकेन।
कति दिन भयो खोजेको?
खोजेको चाहिँ आज 7 दिन भयो।
5, 6, 7 दिन भयो आज।
कहाँको भाइहरू? कहाँको भाइ
यो बारबाको भाइहरू हो,
भाइको हाम्रो चाहिँ गाउँकै नै हो।
हो?
सानो सानो थियो, 15, 16, 16, 18 वर्षको,
आज 7 दिन भयो।
हजुर
16, 16
अब
हजुर
वर्षको, त्यही भएर खोजेको।
केही चाहिँ अब यो चाहिँ जङ्गलको चाहिँ वनको चाहिँ अब ऊ भाले छोड्न गएको पत्ता लगाउन सक्छ कि भनेर के पत्ता छैन।
झऱ्यो लिएर गएको थाहा छैन। यहाँसम्म आएर यहाँ 20 दिनपछि यहाँबाट उता गएको अरे कि त्यो डाँडामा हिउँ खेल्ने जाने भनेर गएको अरे।
हजुर।
त्यहाँ चाहिँ यहाँसँग सानो दियो, त्यहाँदेखि उता गएको, त्यहाँदेखि पत्ता पाइनँ।
ए हुन्छ दाइ, हुन्छ, भेटोस् है दाइ। हस्।
माम्चे पुग्दा मान्छे हराएको समाचारले निकै निराश बनायो। सबै स्थानीयले खोजी कार्य गरिरहेका थिए। हामीले पनि मनमा नै ती भेटिउन् भनेर प्रार्थना गर्यौं। माम्चेमा हामीलाई एउटा बडेमानको टेन्टको व्यवस्था गरिएको रहेछ। टेन्टमा आफ्ना सामान राखेर हामी फेरि हिउँ हेर्न निस्कियौँ।
So this the first time म होइन हुन्छ नि माम्चे आएको है, लाप्राक आएको, गोर्खा आएको, this the first time ever. अनि भनौँ न नयाँ नयाँ ल्यान्डस्केपहरू फेस गर्न पाइरहेको छु। I'm feeling really nice. Nepal team we here at Mamche hotel. माम्चेमा एउटा मात्रै होटल रहेछ यहाँ चाहिँ। अनि हामी टेन्टमा सुतिरहेको छौँ आज। So Nepal 8 wonder we here guys होइन, एकदम चिसो छ, हाम्रो लागि चाउचाउ रेडी भइरहेछ। अब यहाँ जाडो मौसममा तातो तातो चाउचाउ खाने, why why dynamite.
चिसो चिसो मौसममा तातो तातो वाइ वाइ खाइन्छ अब, अनि तातो भएर चाहिँ रेस्ट गरिन्छ। पिस।
माम्चे होटलमा बनाउन लागेको तातो चाउचाउ खाएपछि बल्ल हामीलाई शरीर तातेको अनुभव भयो।
माया हातमा रुमाल हल्लाउँदै।
नेपाल एट वन्डरलाई हाम्रो होटल मम्सीमा स्वागत छ।
Thank you दाइ।
अनि हाम्रो भाइले यो यार्साको हुस्की ल्याउनु भएको रहेछ।
तपाईँले चाख्नु भएको थियो पहिला?
पहिला मैले 2000 तपाईँको 64-65 सालतिर चाखेको थिएँ।
हजुर हजुर।
त्यो बेला चाहिँ अब यसको मोडल छुट्टै थियो, अहिलेको मोडल छुट्टै रहेछ।
त चाख्नुहुन्छ दाइ? यो
अलिकति चाखौँ न, पहिलाको र अहिलेको सेम सेमै जस्तो लाग्यो मलाई। अनि यो यार्सा चाहिँ हाम्रो पनि अब लेकमा पनि पाउँछ, बारपाकको।
लेकमा पाउँछ? हजुर
हजुर, लेकमा पनि पाउँछ अब, तर यो हाम्रो बारपाकको अलिकति सानो हुन्छ यो यार्सा चाहिँ।
हजुर
अनि हाम्रो चाहिँ अलिक खासै यो औषधि नै हो।
हजुर
अनि हामीले चाहिँ प्रायः जसो यो ब्रोडर रक्सीमा एक पिस हालेर 3-4 दिन भिजाएर राख्छ, खाँदाखेरि चाहिँ जस्तो अलिकति राम्रो हुँदो रहेछ।
हजुर। सो अब यहाँ कतिजना मान्छे अटिन्छ दाइ एक दिनमा जस्तै गर्न सक्नु?
अब जस्तै अब हामीले यहाँ चाहिँ 40 देखि 50 जना मान्छेसम्म राख्छौँ। अब रुममा ठुलो टेन्ट अनि सानो टेन्ट पनि छ।
हजुर।
अब जे होस् सुत्न चाहिँ खासै गाह्रो छैन, बस्नलाई जे होस् सबै चिज राम्रो छ भनौँ न।
पानीको समस्या छ अहिले चाहिँ?
पानी चाहिँ फेरि तपाईँको यो हिउँ परेपछि तपाईँको अब लाप्राकबाट कहिले त अब गाउँबाट अब त्यो तपाईँको अब 2500 लिटर पानी आउँछ। 25 लिटरमा अब 10,000 ट्याक्कै पैसा लिन्छ ट्याक्कै।
10,000 2500 लिटर।
पानी त अब पानी भने सबभन्दा ठुलो चिज चाहिँ पानी हो।
हो हो
अब अलिकति अब माग्न पनि दिनैपर्छ। अलिकति अब मान्छेले नै अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यस्तो ठाउँमा चाहिँ यसरी पानी चाहिँ अब वेस्ट नगरौँ होइन।
छैन। हो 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 हो।
आएर अब साबुन पानीले मुख धोइदिन्छ यार, अनि के भन्ने अब त्यो मान्छेहरूलाई भन्न गाह्रो के, सोध्नुपर्छ पानी के कसो हो होइन।
त्यही त।
अब त्यो सोधियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यहाँ चाहिँ।
ल दाइ चियर्स है।
ल चियर्स,
ल गुड नाइट।
Good night.
बिहानै उठेर बाहिर हेर्दा बौद्ध हिमाल हाम्रो अगाडि हिउँको सुन्दर पहिरन लगाएर उभिएको थियो। बादल त्यही हिमालसँग लुकामारी खेलिरहेका थिए। सूर्यका पहेँला किरण तछाड मछाड गर्दै पृथ्वीमा पोखिन खोज्दै थिए। हामी केही बेर त्यो सुन्दर दृश्य हेरेर टोलायौँ।
यो हामी पानी ट्याङ्की हो होइन, स्टोरेजको लागि।
त्यो पाण्डे झन् चाहिँ बाँदर हो।
प्रकृतिले हजारौं साल लगाएर कोरेको त्यो बिहानीको चित्र हामीमा यसरी कोरियो कि हामी यथार्थलाई कल्पना हो कि भनेर केही बेर अल्मलियौँ।
Good morning everyone, it's day 4 from Mamche. अनि हिमालय रेन्ज यस्तो खतरा देखाएको छ है, एकदमै दामी भएछ, एकदम चिसो छ है। तर वी भनौँ न, हामीले एक्सपेक्ट जे गरेको थियो त्यही पाइरहेछौँ। यताबाट सनराइज भइरहेछ, यताबाट हिमालय रेन्जेस दामी देखिरहेछ है। We feeling really nice. अब चाहिँ हाम्रो लास्ट डेस्टिनेसन is Laprak. आज हामी लाप्राक जान्छौँ। सुरुमा अब यहाँ केही खाएर, खानासाना खाएर, ब्रेकफास्ट खाएर, रमाइलो गरेर will head towards Laprak. अब whenever you are in भनौँ न गोर्खामा हुनुहुन्छ भने लाप्राक एन्ड यो माम्चेमाबाट चाहिँ दामी भ्यू देखिने रहेछ। So I am recommending you guys this place. So be here when you are at Gorkha.
माम्चेमा हाम्रो लागि खाना पाक्यो। त्यस दिनको हाम्रो यात्रा लाप्राकसम्मको थियो। खाना खाएर हामी लाप्राकका लागि निस्क्यौँ। लाप्राकको यात्रामा निस्किएको केही बेरमा माथि बाटो अप्ठ्यारो भएको कुरा हामीले थाहा पायौँ। त्यही कारण गाडीलाई तलै राखेर हिँड्दै जाने निधो गर्यौँ।
ल दाइहरू बिस्तारै जानु होइन, गाडी जान सकेन, धेरै हिउँ छ अरे उता। ल म चाहिँ अब गाडी बाइक यहीँ छ, म चाहिँ यहीँ बस्छु। ल दाइ बिस्तारै
ल बाई by,
Bye bye, see you.
ल
ल
भोलि भेटौँला है।
ल।
ल। So we are on our way to Laprak होइन अमिर?
हो नि,
कस्तो भइरहेछ?
एकदम दामी भइरहेको छ होइन। अब हाम्रो गाडी जान मिलेन ह्याक्रा पाडी, त्यही भएर हामी पुरै बाई फुट होइन सामान बोकेर होइन, हाम्रो सार्क हेलमेटको यो ग्लास पनि अन रेस्क्यु होइन, चस्मा हामीले
चस्मा हरायो कि दुईजना चस्मा हरायो है, बाइकबाट झरेर जस्तो छ। So we walking right now. तल्लो बस्ती हाम्रो मेन टार्गेट हो। हामी माथिल्लो नयाँ बस्तीमा चाहिँ हामी एकैछिनमा पुग्छौँ होला। अब फ्यु मोर मिनट्स, लगभग 15-20 मिनट्स लाग्छ होला। So no worries. हजुर हजुर, ल ल ल ल ल है, हामी चाहिँ हिँड्दै आउँछौँ, खिच्दै खिच्दै आउँछौँ है। Thank you very much है। ल अब हामी आउँ अगाडि भेट्छौँ तपाईँहरूलाई। ल ल ल ल ल ल, बाई। ल।
भर्खरै हाम्रो ड्रोनको कन्ट्रोलर लस भएर होइन, ड्रोन हरायो होइन, कहाँ छ कहाँ छ ड्रोनै थाहा छैन, खोज्दै हिँडेको, होममा गएको होममा पनि छैन। अब कन्ट्रोलर हेर्दै गएको छौँ, कन्ट्रोलरमा छ भने फेरि लोकेसनमा छ भने पाइयो, नत्र ड्रोन माया मारिदिने।
त्यही छ,
What do you think Ashish, के होला?
पाउँछ जस्तो लाग्छ। एकचोटि होममा ट्राई गर्ने दाइ, नत्र हेर्नुपर्छ, माथि रिस्की छ। Let's hope पाए त हुन्थ्यो। एकदमै धेरै फुटेज थियो, टेन्सन भइरहेछ।
के हो यस्तो? उता अर्को रुटमा गएको छन् होइन, हो
हो ल, सिधै सिधै सिधै।
सिधै हो हेर्नु this is मरे।
ड्रोन हराएको लगभग 30 to 40 minutes भइसक्यो होइन। I'm still waiting here. सबैजना केटाहरू खोज्न गएको छ। मैले चाहिँ हुन्छ नि, मलाई आशै छैन क्या ड्रोन भेटिन्छ भनेर, but still they are searching है। भनौँ न एकदमै नराम्रो लागिरहेको छ, लास्टै नराम्रो लागिरहेको छ। It's not about the drone, it's about the footages we took. यहाँ यत्रो गरेर आएको थियो हुन्छ नि, हिउँमा हुन्छ नि, स्नोमा कसरी गाडी लिएर कसरी कस्तो ठाउँमा आएको थियो। We still walking अहिले यो स्नोमा होइन। त्यसले गर्दा पनि एकदमै नराम्रो लागिरहेको छ क्या हुन्छ नि। तर हामीसँग क्यामेरा सर्ट्सहरू छ होइन। We will complete the video, will go to Laprak होइन। तर त्यो एउटा डिफ्रेन्ट पर्सपेक्टिभ आउँदैन थियो होला। त्यत्रो मेहनत गरेको सर्ट्सहरू सबै गयो होइन। यस्तो उसु लागेको छ कि हुन्छ नि, एज you can C यस्तो उसु लागेको छ है। अब कहाँबाट भेट्ने हुन्छ नि। ड्रोनको कनेक्सन लस्ट भयो, 25% चार्ज थियो, लो ब्याट्री भयो भने ठ्याक्कै कनेक्सन लस्ट भयो। So I think drone return to the home point. Home point भनेको धेरै टाढा थियो, हामी हिँड्दै हिँड्दै सर्ट्स लिइरहेको थियो, वाकिङ सर्ट, ड्रोन सर्ट होइन।
ठ्याक्क लाप्राको यो नयाँ बस्ती रिभिल गराएको थियो सर्टमा, एकदम दामी सर्ट आएको थियो, तर अब लस भयो। त्यसपछि उता अगाडि गइरहेको थियो होला घरतिर, ब्याट्री सकेर बाटोमै झऱ्यो होला, I don't know. अब यस्तो छ, लाइन अफ साइटै छैन, देखाएको छैन केही पनि। So I don't know drone कहाँ छ के छ। So I am waiting for the team members. Yeah.
Sonam, where are you? त्यहाँ रहेछ यार। यति ड्रोन लस भइहाल्यो त अब, त्यही हो।
माथि के अरे सिरियस ड्यामेज भन्ने आएको थियो अप्सन होइन, तर एकचोटि मात्रै कनेक्ट भयो, फेरि डिस्कनेक्ट भयो एयरक्राफ्ट होइन। त्यसपछि फेरि रिमोटको ब्याट्री पनि सक्यो, त्यसपछि हामी तल आएको, फेरि रिमोट चार्ज गर्दैछौँ, त्यसपछि नेक्स्ट ट्राई गर्छौँ हामी।
Okay,
ठिकै छ, ठिकै छ, ट्राई गरेर तपाईँको चाहिँ खोज्ने कामको जारी राखौँला हामी होइन है, त्यही गरौँला, हामी सहयोग गर्छौँ आफूलाई।
हजुर दाइ, हजुर स्योर, thank you दाइ, स्योर दाइ, thank you दाइ, thank you दाइ।
ल।
खुट्टा त पुरै
गन है
गन, फर्स्ट बाइट भइसक्यो जस्तो लाग्छ है।
केटाहरूले खोज्यो भेटेन, अब सबै खुट्टा पुरै फक्टअप छ केटाहरूको। त्यही अब हामी तल जान्छौँ। सो हाम्रो लास्ट डेस्टिनेसनै यही हुन्छ, हाम्रो नयाँ बस्ती। हामी भर्खरै लाप्राक नयाँ बस्ती आइपुग्यौँ है। यस्तो दामी छ है, सबै घरहरू एउटै डिजाइनमा बनाएको छ, एकदम दामी देखाएको छ। अब ठिकै छ, ड्रोनहरू आयो, no worries, we still have to shoot this place. हामी यहाँ खिच्छौँ, रमाइलो गर्छौँ, हिउँ खेल्छौँ, त्यसपछि will head towards Kathmandu.
मान्छे छल्लिन्छ होला है घर पनि, रक्सी खाएर आयो भने चाहिँ पुरै घर छल्लिन्छ।
आफ्नो घर झुकिन्छ होला मान्छेले।
दामी छ हेर्नु, अब ड्रोनबाट नहेरे नि क्यामेराबाट हेर्नुहोस्।
सही हो, यस सही हो।
हिउँ धेरै रहेछ है।
धेरै नै छ हो हिउँ त। अब सर्ने नि कति सर्ने त, अब सर्नु नै सक्दैन, बुढी भयो मान्छे, के गर्ने?
डेन्जर स्नोफल भयो त भर्खरै रिसेन्टली, भनौँ न यता सनसेट पनि भइरहेछ, अलि रात रातो देखिरहेछ। अनि यहाँ अब घरकै अगाडि आगो बाल्ने कि भनेर प्लान भयो क्या। अनि त्यही भएर यो चाहिँ यो तगारी जस्तो रहेछ यहाँ, यसलाई निकालेर त्यहाँबाट यसलाई लिएर गएर चाहिँ आगो बालिन्छ होला घरको अगाडि।
बाहिर हामी आगो बालेर लाप्राक गुप्सी पाखाको चिसो छल्ने प्रयास गरिरहेका थियौँ भने भित्र हाम्रा लागि भोजन तयार हुँदै थियो। घरबाट यति पर आएर गुन्द्रीमा बसेर तातो मासु भात खान पाउनु जो कोहीको भाग्यमा लेखेको हुँदैन। हामी त्यसैले त भाग्यमानी छौँ।
हामी लाप्राको हाम्रो यो चाइनिज होमस्टे होइन, हाम्रो
चाइनिज कान्छी।
चाइनिज कान्छी होमस्टे हो, चाइनिज कान्छी होमस्टे युनिक छ नाम पनि। यहाँ बसिरहेछौँ, बाहिर एकदम हिउँ परिरहेछ, धुम्म छ आकाश, केही खुला छैन। अनि अब भोलि बिहान यो लाप्राक झन् मजाले एक्सप्लोर गरिन्छ हामीले। त्यही अब यो तातो तातो भात होइन, यो ठाउँमा आएर काउली आलु छ, पापड छ, यी एकदम दामी भइरहेछ एक्सपिरियन्स। त्यही हो, अब खानासाना खाएर आज सुत्ने, भोलि बिहान will see more of Laprak.
बिहान उही बौद्ध हिमाल र गणेश हिमालको सुन्दर आकृति हाम्रो अगाडि उभिएका थिए। तिनको सुन्दरतामा हराउन हामीसँग केवल त्यही एउटा बिहान मात्र बाँकी थियो। त्यसैले निकै फारू गरेर तिनलाई हेरिरह्यौँ। यो एकै नासको घर भएको बस्ती गोर्खाको गुप्सीपाखा भन्ने ठाउँमा रहेको छ र यसलाई एकीकृत नमुना बस्तीको नामले चिनिने गर्दछ। करिब 18 हेक्टरमा फैलिएको यो बस्तीको निर्माण गैरावासीय नेपाली सङ्घले गरेको हो। यस बस्तीमा 573वटा भूकम्प प्रतिरोधी घरहरू रहेका छन्। तर विडम्बनाको कुरा के छ भने यहाँ केवल 20 परिवार मात्र बसोबास गर्छन्।
नभङ्ग याला खिची रुन्डे गोला
जहिले त खिचिरहेको छु नि, यता खिचेको छैन। यहाँ यत्रो गाउँ छ, घर यत्रो घर छ होइन, यहाँको सबै मान्छेहरू कहाँ गयो?
हो र। तल गाउँमा।
तल गाउँमा।
हजुर,
अनि यहाँ जाडोले नबस्या हो कि के हो?
यो के अरे यही हो, त्यस्तै हो। के अरे यो भित्र अब यो छाना मात्रै उडेर हुँदैन, फेरि भित्र चाहिन्छ नि त, यताउति चाहिन्छ, भाँडा राख्ने चाहिन्छ। अनि त्यसपछि फेरि यहाँ सिधा छैन नि त, त्यही भएर नबसेको। अनि के अरे त्यस्तो हो नि त, नत्र बस्नु आउँछ होला नि त। अनि फेरि बस्ने मान्छे नि फेरि यो हिउँले गरेर फेरि तल छरिसक्यो।
यहाँ कतिवटा घर छ सबै गरेर? कतिवटा छ घर?
यो सबै घर 583।
583 घर छ।
हजुर,
ए, भनेपछि यहाँ 583जना फ्यामिली हुन्छ।
तर अहिले चाहिँ यहाँ कतिजना छ अहिले यो गाउँमा?
अहिले बिच खर्च जति हुन्छ
छ होला 583मा 20 घर है।
फेरि सबै भित्र कुरो छ अनि त्यही भएर क्या हामीले चाहिँ ढोका सोका बनाएर बसेको। ऊ त्यहाँ यो त्यस्तै छ। अनि त्यो त फेरि चोर आयो भने त एउटा मर्कीले हान्यो भने भर्लक्कै जान्छ, त्यही भएर नबसेको क्या, त्यस्तो छ क्या।
ए ल ल दिदी ल, खाना कति बेला पाक्छ?
पाकिसक्यो त।
खाने अब?
खाने नि त,
ए ल ल,
कलाएर हुन्न।
यति राम्रो बस्ती बनिसक्दा पनि मानिसहरूले त्यहाँ बसोबास नगर्नु निकै दुखद कुरा हो। आशा गर्छौं कि आउने दिनहरूमा यो सुन्दर बस्तीमा मान्छे थपिनेछन् अनि ती घरले आफूलाई घर भएको अनुभव गर्न पाउनेछन्। हिउँले ढाकिएको नमुना बस्तीका घरहरू लामबद्ध भएर गुप्सी पाखाको जमिनमा फैलिएका थिए। त्यो बस्तीलाई हेर्दा कतै पनि लाग्दैन थियो कि कुनै दिन यहाँ 7.8 रेक्टरको भूकम्प गएको थियो। बस्ती ठुलो थियो, 500 भन्दा बढी परिवार अटाउने, तर त्यहाँ नमिठो शून्यता थियो। घरहरू आफूलाई घर जस्तो बनाउने जीवन नपाएर निराश देखिन्थे। मजाले सुन्दा त्यहाँ पुग्ने जो कोहीले ती घरका मौन पुकार सुन्न सक्छन्। घर रित्तो भयो भने रित्तोपनाले कोलाहल मचाउँछन्। नमुना बस्तीमा तपाईँहरू कुनै दिन पुग्नुभयो भने त्यो कोलाहल सुन्नुहोला।
कस्तो राम्रो हाँसो कि, हाँसिदिनु त फेरि। त्यो नाकको के हो?
खोइ पहिलादेखि नै जन्मेदेखि नै यस्तै हो।
जन्मेदेखि लगाएको त्यो होइन होला?
हो
तपाईँ कति वर्ष पुग्यो?
पुग्यो 60।
60 वर्ष पुग्यो। कहिलेदेखि बस्न थाल्नुभएको यहाँ तपाईँ?
म त भयो अब 9 वर्ष चल्नु लाग्यो।
यहाँ बसेको 9 वर्ष हुन्छ। अनि पहिला कहाँ बस्नुहुन्थ्यो, के थियो
पुरानो गाउँ यो भूकम्पले गरेर यस्तै भयो।
है?
कता जाउँ कता जाउँ, अब बुढो छैन के गर्ने, त्यसै त्यसै भयो, के गर्ने त।
अँ अँ
जहाँ रमाइलो हुन्छ त्यहीँ बस्नु मन लाग्छ, जहाँ कहाँ बस्छ त्यहीँ बस्नु मन लाग्छ, के गर्ने त।
आमामा कानमा पनि त कत्रो कत्रो रहेछ त हौ त्यो।
थाहा छ हो यस्तो यसो भयो त्यसो भएर यसो त यसो
छोपिदिनु भयो कि? यस्तो गरेर हुँदैन, देखाए केही हुन्न के, राम्रो देखिन्छ, झन् झन् राम्रो देखिन्छ।
कहाँ राम्रो
ऊ कस्तो राम्रो देखाएको छ हेर्नु त। आमामा त्यो कानको
भूकम्पले लगाएको चोट अझै पनि सम्झन्छन् बारपाक र लाप्राकले। भूकम्प गएको 6 वर्ष बित्दा चोट लागेर पनि निको भइसकेका छन्, तर तिनले कहिले नमेटिने दाग छोडेका छन् त्यहाँका मानिसका मनमा। मनमा अथाह पीडा हुँदै पनि हरेक बिहान हँसिलो मुहार लिएर देखिने बौद्ध हिमाल र गणेश हिमालको हाँसोले यिनलाई पनि हाँस्न सिकाएको छ। दुःखको कडा ओछ्यानमा पनि मिठो निन्द्रा निदाउनु नै जीवन हो भन्ने सत्यलाई बारपाक र लाप्राकवासीको मुहारमा हेऱ्यौँ भने हामीले पहिल्याउन सक्छौँ।
के हो अन्डा अनि
कानको त बलेको छ त हौ, कानको त बलिरहेछ त।
यस्तो कति मिठो, कति दामी मिठो दामी छ।
कस्तो हो?
यार्चागुम्बो जस्तै भयो।
यार्चागुम्बा खाएको थियो?
खायो
यस्तै यस्तै हुन्छ। यार्चागुम्बा कस्तो हुन्छ?
हुन्छ नि त। यहाँ यार्चागुम्बो देखेपछि त यार्चागुम्बो मेसाएर रहेछ नि त।
जीवन हो, आखिर जति दुःख कष्ट भए पनि चल्नै पर्छ। समय चलेर अगाडि बढ्दा हामी विगतमा बरफ झैँ जम्न हुन्न। हरेक पाइलामा बारपाक र लाप्राकले यही सिकाउँथे हामीलाई। हामी प्रायः हाम्रा जीवनका तिल जस्ता समस्यालाई पहाड बनाएर आफैसँग गनगनाइरहेका हुन्छौँ, तर बारपाक र लाप्राकमा जे थियो त्यो बेग्लै थियो।
यहाँ मानिसहरू पहाड जस्ता समस्यालाई तिल सरह मानेर तिनलाई आफ्नो हाँसोले दबाउँदै आइरहेका छन्। घुम्न गएका थियौँ हामी त्यहाँ, तर यो यात्रा हाम्रो लागि जीवनको अमूल्य पाठ बनेको थियो। बारपाक र लाप्राक यात्राको क्रममा हामीले सिकेको सबैभन्दा मुख्य कुरा के थियो भने, जब बाँच्न गाह्रो हुन्छ तब मानिसलाई हाँस्न सजिलो हुन्छ र जब बाँच्न सजिलो हुन्छ तब हाँस्न गाह्रो। त्यसैले होला काठमाडौँको सुविधा सम्पन्न गल्लीमा हाँसो दुर्लभ छ अनि बारपाक र लाप्राकमा यथेष्ट।
यता हेर त। आमामामामा। ल यहाँ हात हाल त्यस्तो। ओ ल सही हो। कस्तो भयो त हिजो?
हिजो रमाइलो भयो, एक्लै बस्यो, तनाव हो।
एक्लै बस्यो? गाडी ल्याइयो त तलसम्म, लाप्राकसम्म ल्याइयो त?
यस राम्रै रहेछ, ठिकै भन्नु पऱ्यो। एउटा ठुलो ढुङ्गा रहेछ यहाँ, त्यो पल्टाउँदाखेरि चाहिँ डुब्यो।
हटा। ओ हामी फर्किन लाग्थ्यौँ होइन, ठ्याक्क हिउँ परिरहेछ, यस्तो छ है।
हाम्रो बारपाक यात्रा यति नै थियो भन्ने कुरा हामीले भनि नै सकेका छौँ। तर एउटा तपाईँहरूले थाहा नपाएको कुरा के छ भने हामीले लाप्राक र बारपाकबाट देखिने बौद्ध र गणेश हिमालले त्यहाँका मानिसलाई हाँस्न सिकाएका छन् भन्ने सोच्थ्यौँ। तर अहिले हामी विश्वस्त छौँ कि ती हिमालले चाहिँ मानिसलाई देखेर हाँस्न सिकेका हुन्। यो सुन्दा तपाईँहरूलाई एट्थ वन्डर टिमले निकै गफ लाए जस्तो लाग्ला। सुन्दा जो कोहीलाई त्यस्तै लाग्न सक्छ। हाम्रो विश्वास लाग्दैन भने आफै गएर एकपल्ट हेर्न अनुरोध गर्छौँ। त्यसपछि तपाईँ हामी यस विषयमा थप छलफल गरौँला। अर्को एपिसोड चाँडै आउँदैछ। तपाईँहरूको समयको लागि धन्यवाद।
अब हामी यहाँबाट निस्किन लाग्छौँ है। दिदीहरूले हामीलाई खुवाउनु भयो, बसाउनु भयो। चाइनिज कान्छी होइन होटलको नाम?
हजुर। अनि यो
हजुर, के छ भन्नुपर्ने? के छ भन्नुपर्ने ल भन्नु।
भन्नुपर्ने त तपाईँहरू यहाँसम्म यस्तो यो चिसो मौसममा हिउँ परेको बेलामा यस्तो अप्ठ्यारो बाटो त्यहाँदेखि हिँडेर आउनु भएको छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब खानासाना जस्तो जेसुकै भए पनि
Thank you very much. एकदम मिठो तातो भयो जाडोमा, एकदम मिठो भयो।
आइसक्नु भयो, धन्यवाद तपाईँहरूको लागि होइन, सबैजनालाई
Thank you, नमस्ते, बाई बाई। नमस्ते, बाई बाई। अब हामी भेट्छौँ है ल, पछि कुनै आएको बेला भेट्छु।
नमस्ते भाइ। हस्, धन्यवाद।
बाई बाई। हस्, बाई बाई दिदी, बाई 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 बाई
बाई। बाई है।
धेरै रमाइलो हिउँ पऱ्यो झन् यस्तो रमाइलो भइरहेछ है।
है। लास्टमा एभर ओए ल सही हो।
स्नोफल एभर।
Guys, how is Laprak? Whoa, yes, see you next episode. Woo!
Yeah, you've always been the you that I've been singing.
आज चाहिँ एकदम खुसी लाग्यो हाम्रो दाईहरूलाई भेट्न पाइयो। नेपाल एर्थ वन्डर मैले पनि धेरै टाइमदेखि भ्लग हेरिरहन्थेँ। अब अरू त्यो टिनेजरहरूको भ्लगमा चाहिँ के हुन्छ भन्दाखेरि बेसिकली जान्छ, यहाँ पुगे त्यहाँ पुगे मात्र हुन्छ के। तर दाईहरूको भ्लगमा के हुन्छ, जान यति समय लाग्यो, यति किलोमिटरको यात्रा थियो, खानाको लागि यो थियो, सबै ए टु जेड होल इस्टिमेटहरू चाहिँ दाईको भ्लगमा मैले पाउँछु के। भ्लग भनिसकेपछि सबै स्पेसिफिकल्ली नलेज पाइयोस् के। जस्तै दाईहरू अहिले लारपाक आउनुभएको रहेछ, काठमाडौँदेखि लारपाक आउन कति लाग्यो, के लाग्यो, कति किलोमिटरको यात्रा छ, कति हिँड्न पर्यो, रुम रेन्ट के छ, खाना के, त्यो होल इन्फर्मेसनको लागि चाहिँ नेपाल एर्थ वन्डरलाई सब्सक्राइब गर्नुहोला।